Hey guys, welcome to my new vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म नि सन्चै छु। यसो क्यामेरा हल्का खराबी देखिए जस्तो छ। त्यही हो, नुहाइ धुवाइ गरेर रुमदेखि निस्किसक्यौँ। तपाईँहरू भन्नु होला भिडभाडको ओ झिन फोहोर कपडै फोहोर छ कि के हो मेरो, झिन फोहोर पो लाग्छ त। तपाईँहरू भन्नु होला यो भिड उसमा मान्छे भएको ठाउँ किन बनाउनु, एक्लै बनाउँछ किन भन्नु होला। हामी मान्छे भएको ठाउँ चाहिँ बनाउँछौँ, तर त्यति बनाउँदैन। मान्छे भएको ठाउँ जाने कहाँ त भन्ने हो। त्यही हो, त्यही पनि बनाउँछौँ हल्का फुल्का। मान्छे यी रोडमा पनि अहिले छैन खासै। हामी दुईजना गएर आज हल्का बादल पनि लागेको छ, घाम लाग्ने जस्तो पनि भइरहेको छ। के हुन्छ कस्तो हुन्छ खै थाहा छैन हामीलाई। अहिले हुन्छ पछि एक्कासी यहाँ कुनै चिजको पनि थाहा हुँदैन क्या। अहिले पानी परिदिनु पनि सक्छ, अहिले घाम लाग्दिनु पनि सक्छ, त्यस्तो भइदिन्छ। अहिले पानी पऱ्यो भने अहिले घाम लाग्दिन्छ। त्यो हुँदै हामी चाहिँ गइरहेछौँ। यस्तो स्लो मौसममा हामी यसो हुँदै के पनि छैन। त्यही हो गाइज। ल गयो। के भन्यो,
नेपाल जाने
के भइरहेछ?
टिकट के भइरहेछ?
त्यही त दोधार माछामा नेपाल जाने टिकट के भइरहेछ, के भइरहेछ। सो एभ्रिबडी गाइज, एभ्रिबडी गइरहेको। यता ल्याम्प चालु छ, यता पनि ल्याम्प चालु छ। अनि हामी चाहिँ अँध्यारो अँध्यारो रात। अनि के अरे ऱ्याप हान्न त आउँदैन मलाई। यहाँ पानी हुन्छ है, लौ यो जलाउ त।
देख्नु आएर जुनेली रात छ आज।
सो गाइज है गइरहेको है, टेन्सन भइरहेछ मलाई।
समुद्रमा
लौ टेन्सन भन्दा पनि टेन्सन भइरहेछ गाइज, मेरो घर जाने ऊ टिकट भइरहेछ कि नै भनेर। यहाँ चाहिँ लास्टै टेन्सन गरेर रहन्। त्यही हो, अब टेन्सन दूर गर्नलाई के कस्तो हुन्छ, अब डिप्रेसनमा जानु पर्ला जस्तो सवाल दिने कि। त्यही हो गाइज। ऊ त्यो कुकुरले काट्नलाई हिजो यस्तो गरिरहेको थियो, आज चाहिँ यो क्यामेरा यहीँबाट हामीले लाइट जलाउने, यहाँबाट उज्यालो बत्ती दिँदा जलिहाल्छ। त्यही हो, उता गएर बोल्छु ल। यता कुकुर काट चाहिँ हामी रुम पुगिसक्यो लास्टै भने यहाँ त my God 3 point कति हो?
4K 3 पोइन्ट कति के दिएको त यहाँ आन्टी दिन्छ,
8। मा अब 2 पुग्यो भने त मा 4 4 के पुग्ने हो।
आन्टीले दियो अलिक सबलाई त्यसले दियो आएर
हजुरलाई ज्यादा दिया रहेछ नि त, होइन?
मेरो भिडियो
हजुरलाई ज्यादा दिया रहेछ नि त। आम्मा मान्छेहरू यस्तै कमाइरहन् यहाँ। त्यो गाइज कोही कमाइरहन् टन्नै, हामी भने भिखारी छु।
होस्टलाई
त्यो चाहिँ म रुम पनि पुगिसकेँ गाइज है। पानी लास्टै पिने मन लाग्थ्यो, होटेलमा पिएन। अब चाहिँ मेरो फिक्स भएपछि भन्छु आउने हो कि नआउने हो, टिकट काट्यो कि नकाट्यो भनेर मेरो फिक्स भएन गाइज है। फिक्स भयो भने चाहिँ म भन्छु हजुरहरूलाई, हेर्दै गर्नु होला। त्यस्तै चाहिँ आजभोलि बिजी बिजी छु। अब अहिले के फिक्सै छैन मेरो। कस्तो भइरहेको कि आधा मान्छे जाने आधा मान्छे नजाने भन्ने फिक्स भएको, तर मेरो चाहिँ यहाँ जाने नजाने फिक्स भएन। त्यही हो, त्यो चाहिँ म फिक्स गरेर अनि भन्छु तपाईँहरूलाई के कस्तो हो। नेपाल आएपछि अनि भ्लग धमाका आउनुपर्छ गाइज। त्यही हो, आजको भ्लग पनि यति नै हुन्छ। मिठो तरिकाले हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। लाइक कमेन्ट सेयर गर्नलाई हल्का पनि अल्छी नगरिदिनु होला। यति भन्दै आजको भ्लग यहीँ टुङ्ग्याउन चाहन्छु। Okay, bye bye guys.